भ्रष्टाचारले थला परेको मुलुक नेपालमा सुशासनका जतिसुकै चर्का नारा लगाए पनि व्यवहारमा सुधार भएको छैन। विगतदेखि भ्रष्टाचारमा अगाडि र सुशासनमा पछाडि पर्दै आएको नेपाल सन् 2024मा पनि भ्रष्टाचार सूचाङ्कमा एक अङ्क तल खस्किएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपालले 100मा 34 अङ्क पाएको तथ्य सार्वजनिक गरेको छ। गत वर्ष नेपालले यस्तो सूचाङ्कमा 35 अङ्क पाएको थियो। हरेक वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनलले विश्वभरिका देशहरूको भ्रष्टाचार सूचाङ्क सार्वजनिक गर्ने गर्छ। यो सूचाङ्क जति धेरै भयो उति नै कम भ्रष्टाचार हुने र सुशासन राम्रो भएको मानिन्छ। मंगलबार ट्रान्सपेरेन्सीद्वारा सार्वजनिक तथ्याङ्क अनुसार नेपालले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अघि बढाउन जरुरी देखिएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा राम्रो सुशासन भएको र भ्रष्टाचार कम भएको मुलुक भुटान रहेको छ। भुटानको भ्रष्टाचार अवधारणा सूचाङ्क 72 अङ्क छ। त्यसपछि तुलनात्मक रूपमा भ्रष्टाचार कम भएका मुलुक भारत र मालदिप्स रहेका छन्। उनीहरूको समान 38 अङ्क पाएका छन्। त्यसपछि नेपालले 34 अङ्क पाउँदा श्रीलङ्काले 32, पाकिस्तानले 27, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क पाएका छन्। चीनको यस्तो सूचाङ्क 43 रहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा 180 देशहरू सम्मिलित छन्। यस सूचाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क पाएर विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने र उत्कृष्ट सुशासन भएको मुलुकमा रहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माका अनुसार यस वर्ष नेपालको अवस्थामा विश्व बैंकको सर्वेक्षणले केही सुधार देखिए पनि वर्ल्ड इकोनोमी फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखिएको छ।
180 देश सम्मिलित यस सूचाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा रहेको छ। साउथ सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। यो सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। विगत 5 वर्षमा करिब 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख्य प्रगति हासिल गरेका छन्। सन् 2024मा विश्वका 2/3 देशहरूले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष पनि गत वर्ष जस्तै 43 नै कायम रहेको छ। कम अङ्क प्राप्त गर्नेमा कमजोर र द्वन्द्व प्रभावित मुलुकहरू रहेका छन्। विश्वव्यापी चासोको विषय रहेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रहेका मुलुकहरूले समेत भ्रष्टाचार अवधारणा सूचाङ्क सर्वेक्षणमा कम अङ्क प्राप्त गरेको देखिएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, मालदिप्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। अब छिमेकी मुलुकको कुरा गर्नुपर्दा हामी सबैतिर भन्यौँ, चीनको पनि भनिहालौँ। छिमेकी मुलुक चीनको 43 अङ्क प्राप्त गरेको छ भन्नाले भारतभन्दा अझ माथि नै रहेछ चीन, तर भुटानको जति त छैन, भुटानको 72 छ।
नेपालले विगत 10 वर्षमा भ्रष्टाचार न्यूनीकरणमा खासै प्रगति गर्न सकेको छैन। 2015देखि 2024सम्मका ट्रान्सपेरेन्सी रिपोर्टहरूमा नेपालले क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35 र 34 अङ्क प्राप्त गरेको छ। गत वर्ष सबैभन्दा बढी अङ्क प्राप्त गरेर भ्रष्टाचार नियन्त्रणका लागि प्रयास गरेको देखिए पनि यस वर्ष अवस्था झनै खस्किएको देखिन्छ। नेपालले राजनीतिक क्षेत्रको सदाचारिताप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सके मात्र भ्रष्टाचार कम हुने ट्रान्सपेरेन्सीको सुझाव छ। नेपालमा भ्रष्टाचार सम्बन्धी उजुरी सुन्ने, अनुसन्धान गर्ने र मुद्दा चलाउने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तर निष्पक्ष, शक्ति सम्पन्न र निर्मम भएर लाग्न नसक्दा अख्तियार पनि सरकार र राजनैतिक शक्ति केन्द्रकै लाचार छाया बन्न पुगेको छ। अख्तियारले सोमबार मात्रै आफ्नो स्थापनाको 34औं दिवस मनाएको छ। सो क्रममा नेपालमा सुशासनको अवस्था सुधार हुन नसकेको स्वयं अख्तियार प्रमुख प्रेम कुमार राईले स्वीकारे। उनले आयोगमा परेका उजुरीहरूको विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलेमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पूर्ण नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, सेवा प्रवाहमा बिचौलियाको प्रवेश र मिलेमतोमा भ्रष्टाचार गर्ने प्रवृत्ति देखिएको बताए।
सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई अनुसन्धान कार्यले हतोत्साही नबनाओस् भन्नेतर्फ सचेतता अपनाउँदै हामीले अनुसन्धान पद्धतिमा निरन्तर सुधार गरिरहेका छौँ।
मेरो त पुरै सही छ।
आयोगमा परेका उजुरीलाई विश्लेषण गर्दा सार्वजनिक खरिद तथा निर्माणको सन्दर्भमा आवश्यकता र औचित्यताको पहिचान नगरी बजेट विनियोजन गर्ने, खरिद योजना बिना नै खरिद कार्य गर्ने, मिलोमतोमा आयोजना छनौट गर्ने, कार्यक्रम नै सम्पन्न नगरी भुक्तानी दिने, अनुदानको दुरुपयोग गर्ने, नागरिक बडापत्रको पालना नगर्ने, सेवा प्रवाहमा चाहिँ बिचौलियाहरू प्रवेश हुने, सेवा प्रवाहलाई अवरुद्ध गराई मिलोमतोमा अनियमितता गर्ने, तोकिएको कार्य समय पुरा नगर्ने, जिम्मेवारी र जवाबदेहिता नलिने र निर्णय नगरी फाइल थन्क्याएर राख्ने जस्ता प्रवृत्तिगत विषयमा आयोगमा धेरै उजुरी आउने गरेका छन्।
ए काका, साउन्ड बज्दैन कि टेन्सन नलिनु। चल्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने भन्दै देशको हित र अन्तर्राष्ट्रिय छविका लागि सदाचार, निष्पक्षता र पारदर्शिता कायम गरेर राख्नुपर्ने बताए। नीति, पद्धति, विधि र प्रविधिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन सदाचार प्रणालीको विकास गर्न सके मात्र भ्रष्टाचारमा कमी आउने उनको भनाइ छ। सत्ता शक्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिस भ्रष्ट बन्ने गरेको भन्दै उनले यस्ता गलत क्रियाकलाप नियन्त्रण गर्न राज्य संयन्त्र सधैँ चनाखो रहनुपर्ने बताए। ठूला प्रकृतिका सार्वजनिक खरिद तथा ठेक्कामा बढी विसङ्गति देखिएको भन्दै उनले यसमा राज्य र अख्तियार गम्भीर बन्नुपर्ने बताए। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म संसदमा अड्किँदा पनि समस्या बढिरहेको उनको भनाइ छ।
सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको अहिलेको अवस्था छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ, त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ। ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ, त्यसमा राज्य पक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु।
यसैबीच सरकारले भ्रष्टाचार निवारण सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक मंगलबार पारित गर्ने संसदको कार्यसूचीबाट एकाएक हटाएको छ। सबै तयारी गरेर सांसदहरू बैठकमा आएको तर सरकारले एकाएक कार्यसूचीबाट विधेयक हटाएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाए। सरकारले संसदको अपहेलना गरिरहेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको भनाइ छ।